जान लागे पनि हिँड्ने बेलामा कता जान लागे भनेर टोकिरहनु पर्छ? हिँड्ने बेलामा सायद बिग्रिन्छ भन्ने थाहा छैन? कहिले जान्ने होला, बुझ्ने होला यो मान्छेले?
ए, अब त मैले केही सोध्न पनि नहुने भयो होइन? मैले त कता जान लाग्नु भएको बुढो भनेर मात्रै सोधेको थिएँ।
सोध्न त हुन्छ नि तँलाई, जहाँ जाँदा पनि बिचैमा पक्क बोल्नुपर्छ त। काम भएपछि त आएर भनिहाल्छु नि। अनि छोराछोरी खै त, देख्दिनँ त।
थाहा छैन मलाई तपाईँको छोराछोरी कता गयो भनेर। हामी त बिचमा टोक्ने मान्छे पर्यो, किन सोध्न पर्यो मलाई?
ओह, फेरि रिसाउन थाली। यही रिसाउने बानीले त हो नि सायद बिग्रिन्छ, सायद घर्किन्छ भनेको। बाहिर हिँड्ने बेलामा राम्रो मुख हेरेर राम्रो बोली सुनेर हिँड्न पाए पो सायद बढ्थ्यो र।
के भयो आज फेरि हाम्रो बा आमालाई बिहान बिहान कराउन थाल्नु भएको छ त?
के हुनु नि छोरी, तेरै आमालाई सोध्न, सधैँ कराएको कराई गर्थे, नकराएको कहिले छ र?
के हो आमा, बुवा त एकदम रिसाएर जानुभयो, तपाईँले केही भन्नुभएको हो र?
तेरो बाउलाई के भन्न पर्छ र? मलाई देखिसक्दैनन्, खालि न्यु मात्रै खोजेर बस्छन्। कता जान लागेको भनेर सोधेको मात्रै थिएँ, त्यसै बटारेर न्यु खोजेर कुदेर हिँडे।
ल जेसुकै गर्नु, तपाईँ त जहिले पनि यत्तिकै हो, नकराएको दिनै हुँदैन।
ल भोलिदेखि त्यहाँ तल खेत खन्न पर्छ, घारी फाड्न पर्छ, त्यो हँसिया कोदालो सबै हालिदिएको छु झोलामा, त्यो तल गएर अर्धा बेल लिएर आइज।
ल ल हुन्छ, म नि तलतिर जान लाग्यो, अर्धा ल्याउँछु।
छिटो जाला भनेको अहिलेसम्म निस्किँदैन, भित्र पसेपछि त के गर्छ गर्छ खै।
सबै हालिदिनु भयो त आमा?
अँ छ, छिटो जा, छिटो आइज गएर।
ल गएँ म।
आसमा ल यसमा बस।
ओइ राज, तँलाई मैले हिजो मलाई भेट्न आइज भनेको होइन, त किन नआएको भन् त?
अँ, तेरो जस्तो काम छैन मेरो, तँलाई जतिखेर भेट्दै हिँड्नलाई। भन किन आइस्?
हैँसा अर्जाप्न आएको नि, अब तँलाई भेट्न आऊ भने त जहिले रिसाइरहन्छस्। ल यो अर्जाप छिटो।
ले। अचार सबै क्या रहेछ। आज त हुन्न है आसमा, भोलि ल्याइदिन्छु।
यो त कस्तो छ के, केही कुरै बुझ्दैन, यस्ताले किन माया गर्नु, बरु माया नै नगर, अनि म पनि तँ भनेर कुरेरै बस्दिनँ।
मायाले सबै थोक पुग्दैन कान्छी, आफ्नो त यी काम नगरी खान पुग्दैन। तिम्रो पो बाउ आमा धनी छन्, जे भन्यो त्यही पुर्याइदिन्छन्।
ल ल धेरै कुरा नगर, मेरो खुरुक्क यो हैँसा अर्जाप्दै म यहाँबाट गइहाल्छु।
नरिसाउ न आसमा, तिमीले मेरो कुरा बुझ्छौ भनेर पो भनेको त। यति कुरामा नरिसाउ न, म तिमीलाई धेरै माया गर्छु। के गर्नु, मेरो काम र परिस्थितिले त्यस्तै गरायो।
हो यसरी बोल्न त, तँलाई जे कुरा पनि ठाठार जवाफ लगाइहाल्नुपर्छ, चित्तै दुख्ने गरी।
होइन, यिनीहरूको के चलिरहेको छ? यो त दलितको छोरासँग मक्ख परेर कुरा पो गरिरहेकी छ कतै। होइन होइन, यो मेरो नराम्रो सोच मात्र हो, मेरो छोरीले त्यस्तो गर्नै सक्दिन।
आसमा, तिमीलाई एउटा कुरा भन, नरिसाउ ल।
के कुरा हो भन्न त, कस्तो छ के यो पनि, एउटा कुरा पनि सोध्छु भनेर बसिरहन्छ।
अब हामी यसरी भेट्ने काम नगरौँ, कतै गाउँलेले थाहा पाएर तिम्रो बा आमालाई कुरा लगाइदिए भने त मलाई मार्छन्।
किन डराउँछौ? तिमीलाई मारे पनि म पनि तिमी सँगसँगै मरिदिउँला।
अँ मर्छौ, धनी मानी मान्छे कस्तो हुन्छन् हामीलाई थाहा हुन्न? मानिलिउँ त्यो कुरा त तिमीले गरौला, ठिकै छ, तर म एक्लो छैन नि। मेरो त घरमा बुढी आमा हुनुहुन्छ, मैले बुढी आमाकै लागि भए पनि बाँच्नै पर्छ आसमा।
अँ मेरो त आफन्त पनि कोही पनि छैन, म त मर्दा पनि भइगयो नि होइन?
मैले त्यस्तो भन्न खोजेको होइन, नरिसाउ न, कुरा बुझ न कान्छी।
सुन्दिनँ म तेरो कुरा, गएँ म। तँ मेरो हैँसा छिटो अर्जापेर राख्दे, भोलि लिन आउँछु।
नरिसा न, सुन्न आसमा। ए यो धनी मानिहरू यस्तै हुन् क्या, कुरै नबुझ्ने।
साह्रै प्यास लाग्यो, खै पानी लिएर खाउँ बुढी।
यस्तो घाममा नहिँड्नुहोस्, गाह्रो हुन्छ भन्दा मान्नुहुन्न, अहिले प्यास लाग्यो भन्नुहुन्छ।
नहिँडेर के गर्छस् त यति बेलै काम परेपछि? अनि मैले तेरो छोरीलाई काम परे पनि दलितको घरमा नपठा भनेको होइन?
अनि त्यहाँ पठाएर के भयो त? सबैतिर काम भ्याउनलाई मेरो के 10वटा हात छ र? भोलिदेखि त्यहाँ खेत खन्ने भनेको कोदालो भुत्ते भएर एउटा जात नलाग्ने भयो। त्यही भएर त्यो कोदालो अर्चापेर लिएर आइज भनेर पठाएको।
ल ठिक छ, अब तेरो छोरी ठुली भइसकी, के गर्ने के नगर्ने भन्ने बारेमा तेरो छोरीलाई राम्रोसँग विचार पुर्या। फेरि मेरो यो गाउँमा कतिको इज्जत छ भन्ने थाहा छ होला नि तँलाई नि। अनि हाम्रो छोराको लागि पनि राम्रो कुल घरानको केटीको कुरा आएको थियो, अब त्यसको बिहे गरिदिनु पर्यो।
घरमा छोरीको बिहे भएको छैन, छोराको बिहेको कुरा नगर्नुहोस्। पहिला छोरीलाई बिहे गरेर पठाउनु पर्छ, अनि त्यसपछि मात्रै छोराको बिहे गरिदिनु पर्छ। घरमा हुर्किएको छोरी हुँदा हुँदै छोराको बिहे गर्नलाई फेरि यसको छोरी त नबिकेर बुढी कन्या बसे भनेर कुरा काट्छन् गाउँले। त्यही भएर अहिले छोराको लागि केटी खोज्नुहोस्, पहिला छोरीको बिहे गरौँ अनि फेरि छोराको नि बिहे गरौँला।
हो, तैँले भनेको कुरा पनि ठिकै हो। अब हाम्रै छोरीको लागि त किन चिन्ता गर्छस्? केटा त कति आउँछन् आउँछन् माग्नलाई, पण्डितको छोरी पो हो त। अस्ति एकजना बाजेले कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो छोरीको लागि राम्रो केटा छ भनेर। म यसो कुरा बुझेर राम्रोसँग कुरा गर्न लगाउँछु। ओ यसमा तँ यहाँ आइज त।
किन बुवा?
त धेरै गाउँ डुल्दै बरालेर नहिँड, जे छ जे काममा गएको हो त्यो काम सकेर घरमा फर्किने। अनि त्यो दलितको छोरासँग धेरै नजिक नबन्नु, मैले भनिदिएको छु नि। तँलाई यो गाउँमा तेरो बाको कति इज्जत छ भन्ने कुरा त थाहा होला नि।
म त्यतिकै गाउँ डुलेर हिँडेको हो र बा? आमाले उहाँ हैँसिया कोदालो अर्जापेर लिएर आइज भन्नुभएको, त्यही भएर गएको।
देखिस् त, अब तेरी छोरी ठुली भइसकी, बाउलाई मुख फर्काएर हिँड्ने भइसकी छ।
अनि तरुनी भएको छोरीलाई जतिखेर नि कचकच गरेपछि मुख फर्काउँदिन त। अनि बाउ भएर छोरछोरीलाई कसरी बोल्न पर्छ, के गर्नुपर्छ भनेर अलिकति सिक्न नि पर्छ क्या।
ल ल, राम्रोसँग सम्झा यसलाई, फेरि भोलि हाम्रो नाक काटेर हिँडी भने म तिमीहरू कसैले नि बाँकी राख्दिनँ नि फेरि।
बुढा, ए बुढा, लौ न बाहिर आउनु, यहाँ त उल्का र अचम्म भइसकेछ नि। आज त छोरी नै छैन घरमा, भागी चाहिँ क्या हो घर छोडेर?
होइन, के भन्दैछ यो? कता गई त छोरी? कता त बोलाउनु त लाइनस्।
होइन होइन, बिस्तारामै छैन, म किन बोलाउँतिर?
हिँडी कता हिँडी? भोलि त्यसको बिहा हुँदैछ।
अब भएर के गर्ने त बुवा हजुर? उसलाई दलितको छोरो मन परेको रहेछ, हजुरले पण्डितको छोरोसँग बिहे गरिदिन खोज्नुभयो, त्यसैले घर छोडेर उता दलितको छोरोसँग भाग्नुभयो होला।
बुहारी त कसरी मुखमुखै लागेको यसरी बुवा हजुरसित यसरी मुखमुखै लाग्छन्?
आमा, मैले त के नै भनेको छ र बुवा हजुरलाई? उता नानीले बुवा हजुरको इज्जत फालेर दलितसँग भागिसक्यो, त्यो हेरेर त मैले यति बोलेको केही बिग्रेको छैन जस्तो लाग्छ आमा हजुर।
नि छोरो तैँले के गर्न खोजेको? किन यसरी खुकुरी लिएर हिँडेको? लौ न आसमा कुमार, यसले त रिसाको झ्याकमा खुकुरी बोकेर हिँड्यो, यसले जे पनि गर्न सक्छ। जानुस् न, रोक्नुहोस् त्यसलाई।
जे गर्छ ठिक गर्छ मेरो छोराले, पण्डितको छोरो हो, अरूको छोरो होइन। चाहे ज्यानै किन नजाओस्, इज्जत गुम्नु भएन।
त्यस्तो भनेर हुँदैन बुढा, जानु न जानु, त्यसलाई रोक्नुहोस्। त्यसको रिस चर्को छ के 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 पो गर्छ फेरि। हे भगवान्।
हिम्मत, दलितको छोरो भएर पण्डितको छोरी भगाउन खोज्ने, हाम्रै मानो खाएर हामी माथि नै गचारो गर्ने बारे कसरी सोचिस्? हँ?
बा छोडिदिनुहोस्, छोडिदिनुहोस् बा।
यसले त यतिले पनि पुगेन, मेरी बहिनी भगाएर लाने तेरो यत्रो हिक्मत, आज त म यसलाई छोड्दै छोड्दिनँ, यसलाई मारेर छाड्छु।
दाइ यस्तो नगर्नुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्। यसमा उसको केही गल्ती छैन, सबै मेरो गल्ती हो। मार्न चाहनुहुन्छ भने मलाई मार्नुहोस्, यसलाई छोडिदिनुहोस्।
के भनिस् फेरि भन्? हामीले तिमीहरूलाई त्यत्तिकै छोडिदिनु रे? हामीले त्यत्तिकै छोडिदिनु जस्तो लाग्छ तिमीहरूलाई?
यो दलितको छोरालाई मारेर खोलामा लगेर फाल्दे, कुनै जनावर आएर खान्छ।
बा बिन्ती छ, यस्तो पाप नगरिदिनुहोस् दाइ। अहिले त म तपाईँको छोरी मात्र पनि छैन।
छोरी नभन्, त अलक्षिणा मेरो छोरी हुन सक्दिनस्। मेरो इज्जत माटोमा मिलाएर हिँड्ने मान्छे मेरी छोरी हुन सक्दिन, बुझिस्?
छोड्नुहोस् बा, यसको कुरा नसुन्नुहोस्, यसलाई त म मारेर छाड्छु।
दाइ यस्तो नगर्नुहोस् बा, मेरो पेटमा राजको बच्चा छ, त्यसैले म उसँग बिहे गर्न चाहन्छु। हामी एकअर्कालाई धेरै माया गर्छौँ, हामी खुसी पनि छौँ, त्यसैले यो पेटको बच्चाको बाउलाई नमारिदिनुहोस्, बिन्ती छ दाइ।
के भनिस् तैँले बाको अगाडि यस्तो कुरा राख्ने हिक्मत कसरी राखिस्? चाहे जेसुकै होस्, तर आज यो मेरो हातबाट मरेकै हुन्छ, बुझिस्? आज त म यसलाई मारेर छाड्छु।
छोडिदे यसलाई, आजबाट त्यो सँगै यो पनि मरी।
हिँड्छौ बा, यिनीहरूलाई यत्तिकै छाड्ने हो?
छोड्दे, हिँड।
छोडिदेऊ कान्छी, यो सब मैले गर्दा भएको हो। तिमीलाई तिम्रो माइतीले जति खुसी र माया त दिन नसकुम्ला, तर तिम्रो आँखामा आँसु कहिल्यै हुन दिने छैन। यो मेरो बाचा भयो कान्छी।
होइन हौ केटी, के भयो तँलाई? नुन खाए कुखुरा चाहिँ झोक्राएर बसिरहेछस् त। कामधाम गर्नु पर्दैन? भोलि छोराको बिहे हुँदैछ।
नझोक्राएर के गर्नु त बुढा, चाडबाड सधैँ आउँछ, बेव्रत मन सधैँ आउँछ, तर यो मन चाहिँ सधैँ खल्लो। भएको एउटा छोरीको पनि मुखै नदेखी मर्छु कि क्या हो।
त्यस्तो मुख हेर्न मन लागे भए जान त, त छोरीसँगै गएर बस।
कस्तो निठुरे बा हो तपाईँ, जे भए पनि ऊ त हाम्री छोरी हो, जानी नजानी अन्जानमा बुद्धि बिगारेर हिँडिहाली। अहिले त नातिनी पनि ठुली भइसकिरे, अब उसको खुसी नै यसमा छ भने हामी चाहिँ किन दुःख मान्ने? राम्रो ठाउँमा हामीले बिहे गरेर दिएको भए पनि उसले दुःख पाए भने हामीले माइत ल्याएर राखे पनि खुसी दिन सक्दैन के? तर अहिले जात सानो भएर के भयो त, ऊ त खुसी छ नि। उनीहरूको छोराछोरीको खुसीको लागि नै हामी खुसी भएर बस्नुपर्छ बुढा।
कान्छा, ए कान्छा, यहाँ बाहिर आइज त एकछिन।
हजुर बुवा, के भयो?
अब तेरो बिहा नजिक आइसक्यो, जा गएर बहिनीले बोलाएर लिएर आइज।
बा, फेरि यो के भन्दै हुनुहुन्छ तपाईँले?
होइन, मैले जे जे भने त्यो काम खुरुखुरु गर्न, किन धेरै प्रश्न गरिरहन्छस्? म तेरो बाउ हो, मलाई सिकाएर नबस।
कान्छी, के भयो तिमीलाई? किन निराश भएर बसे? के सन्चो छैन तिमीलाई?
होइन बुढा, मलाई केही पनि भएको छैन। किन किन आज माइती एक्कासी याद आइरहेछ।
के गर्छौ त कान्छी, तिमी मसँग आएपछि सबै थोक त्यागेर धेरै दुःख पायौ।
त्यति बेला त रिसको झोकमा गाली गर्नुभयो, रिसाउनु भयो भन्ठानेको थिएँ। अहिले त दाइको पनि बिहे गर्न लाग्नु भएछ। एकचोटि मलाई त सम्झिनुपर्छ नि, तर सम्झिनु भएन। साह्रै चित्त दुखेको छ बुढा।
चित्त नदुखाउ कान्छी, बाउआमाको मन हो, एक दिन न एक दिन त फर्केला नि।
खै के मन फर्केला र, बिहे गरेको 5 वर्ष भइसक्यो, बोलाउनु कि अत्तो पत्तो छैन। उहिले पनि मरिरे भनेर किरे गरेछ। बा आमाको मन एकदम कमलो हुन्छ भन्थे, तर होइन रहेछ। कति धेरै निष्ठुरे कठोर रहेछ मेरो बा आमाको मन। एकचोटि सम्झेन, मैले त्यस्तो के पाप गरेको थिएँ र? दाइ।
नमस्ते नमस्ते। अब आउने 10 गते मेरो बिहा हुँदैछ।
त्यही भएर बाले तिमीहरू दुईजनालाई लिएर आउनु भनेर भन्नुभएको छ।
ए हो र दाइ, यत्तिको वर्षपछि बल्ल तपाईँहरूलाई मेरो याद आयो। मैले त सोचेको थिएँ तपाईँहरूले सबैले माया मार्नुभयो होला भनेर, तर जे होस् सम्झेर आउनुभयो, धेरै खुसी लाग्यो। बुवाले लिन पठाउनु भएको धेरै खुसी लाग्यो। तर चेलीबेटीलाई माइतीको जति प्यारो केही नहुँदो रहेछ। आउनुहोस् न दाइ, चिया खाएर जानुहोस्, बस्नुहोस्।
खाँदिनँ म, तेरो घरमा चिया खान आएको होइन म। म त बिहेको लागि बाले निम्तो पठाउनु भएको छ, त्यही भएर तिमीहरू दुईजना आइज भनेर मलाई बाले पठाउनु भएको। तिमीहरू यदि आउन मन लाग्छ भने आइज, यदि आउन मन छैन भने नआइज, यति भन्न आएको म। ल म गएँ।
जे भए पनि चेलीबेटी चाहिँ चाहिँदो रहेछ। अनि माइती माइती भन्थ्यौ नि, अब त खुसी भयो होला नि। अब भोलि जानुपर्छ दाइको बिहेमा है।
बुढा, म एकदम खुसी भएँ। यत्तिको वर्ष भएपछि भए पनि उहाँहरूले सम्झिनु भयो।
उता गएर बस्नुहोस् नानी, तपाईँहरू छुनु हुँदैन, भोलि पूजापाठ गर्नुपर्छ।
बुढा, तपाईँले चित्त नदुखाउनुहोस् है, मेरो घर परिवारको बानी नै यस्तै छ।
किन चित्त दुखाउनु र यसमा? उहाँहरूले त जे गर्नुभयो आफ्नो परम्परा रीतिरिवाज अनुसार गर्नुभयो, यसमा चित्त दुखाउने कुनै ठाउँ छैन। बरु यसमा तिमी चाहिँ चित्त नदुखाऊ है कान्छी।
तपाईँ यही बुझ्नु हुनुहुन्छ र त मलाई ढुक्क लाग्छ। अरू मलाई केही चाहिँदैन बुढा, यति भए पुग्छ।
जैसा बसेर खाँदै गर्नुहोस्, के पुग्दैन भन्नु होला, म ल्याइदिन्छु पछि।
छोडिदिनुहोस् बुढा, नखानुहोस्। हामी खान नपाएर आएको हो र? जे छ जस्तो छ बरु आफ्नै घरमा गएर खानु। हिँड्नुहोस् जाउँ। तपाईँको यति धेरै अपमान भएको म हेर्न सक्दिनँ। जे जस्तो भए पनि तपाईँ यो घरको ज्वाइँ हो।
नरिसाउनु कान्छी, यति कुरामा पनि रिसाउनु पर्छ?
किन नरिसाउनु? म त रिसाउँछु। तपाईँको यति धेरै अपमान गर्दा पनि म सहेर बस्नु? तपाईँले इज्जत गर्न सक्दैन भने बेइज्जत पनि नगर्नु, म हेर्न सक्दिनँ। जाउँ हिँड्नुहोस्। आफ्नै घर जे जस्तो भए पनि आफ्नै घर हो, ठिक छ।
बुहारी, छोरी चाहिँ खोइ?
तपाईँको छोरी ज्वाइँलाई खाना दिएको, खाना नपचेर गए यहाँबाट।
होइन, आजको दिनमा पनि मेरो ज्वाइँ छोरीलाई खुब मन दुखाएर पठायो होइन? त्यो फेरि एकदम घमण्डी छ, अब त फर्केर पनि आउँदिन होला।
किन के भयो? किन रोए कि? तेरो छोरी चाहिँ आएर पुगेन अझै?
यो सब हुनमा तपाईँको हात छ बुढा। यति सानो कुरालाई पनि लिएर किन आफ्नो घरलाई बर्बाद पार्दै हुनुहुन्छ? त्यहाँमाथि आफ्नो ज्वाइँ छोरीको मन दुखाएर पठाउनु भयो। हामी त अब डाँडामाथिको जुन र घाम जस्तो भइसक्यौँ। यो संसार छोडेर जाने बेलामा किन आफ्नो ज्वाइँ छोरीको मन दुखाउनुहुन्छ?
यो घरमा त सधैँ तिमीहरू मलाई नै नराम्रो देख्छौ। अहिले पनि गाह्रो बनायो।
ल बा, अब हामीलाई अंश दिनु पर्यो। मेरो भागको अंश बेचेर म सहरतिर गएर बस्छु। छोराछोरी ठुलो हुने बेला भइसक्यो, पछि म आफू जस्तै हुन्छ भनेर अब मेरो छोराछोरीलाई सहरमा गएर पढाउँछु। फेरि तपाईँहरूको कान्छी बुहारी पनि गाउँमा आएर बस्न सक्दैन, त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर हामी त सहर गएर बस्छौँ।
बाबु, तँ के कुरा गर्दैछस् यो? फेरि तेरो बा पनि बिमारी हुनुहुन्छ, बरु सहरतिर लगेर उपचार गरेर पो ल्याउने हो कि? त्यसैले यस्तो बाउ बिरामी भएको बेलामा औँसो माग्ने कुरा नगर बाबु।
ठिकै त भन्नुभयो नि बाबुले नि, तपाईँहरू बिरामी नभएको कहिले छ र? जहिले पनि हाँहा र हुँ गरेको छ, बसेको छ। मलाई पनि मेरो भाग छुट्याइदिनु, मलाई त आनन्द हुन्छ।
बुहारी, तिमीसँग कुरा गरेको होइन मैले, मेरो छोरासँग कुरा गरेको। तिमी बिचमा आएर प्वाक्क नबोल।
भाउजूले त्यस्तो के नराम्रो कुरा गर्नुभएको छ र आमा? ठिकै त भन्नुभएको छ नि। आज छुट्टी पनि छुट्टिने नै हो, भोलि छुटे पनि छुटिनु पर्ने नै हो। अनि फेरि आफ्नो भाग माग्दा के भयो त नि?
तिमीहरू छोरा बुहारी भन्न पनि लाज लागेर आउँछ मलाई त। ऊ बेलामा त्यति दुःख गरेर हुर्काइयो बढाइयो, अहिले आएर आफू यस्तो बिरामी हुँदाखेरि पनि उपचार गर्न सहर लानु त कता कता हो, उल्टै आफै सहर जान्छु भन्छ। अझै यस्तो बेलामा अंशको कुरा गर्छ।
अरू कुरा थाहा छैन मलाई, अंश दिनुहुन्छ भने दिनुहोस्, नत्र भने तपाईँहरू दुईजनालाई म वृद्धाश्रम लगेर छोडिदिन्छु।
यो बुढाबुढी भएपछि कुरा बुझ्दैन भनेको हो रहेछ। बाबुले त्यति माथि राम्रो कुरा गर्दाखेरि नपचेको हेर त। तपाईँहरूको कान्छा छोरा बुहारीले हेरे हेर्छ, नहेरे म त मरे पनि हेर्न सक्दिनँ।
हेर्नुहोस् त बुढा, के गर्ने अब? छोराछोरी पाएर पो के गर्नु? यो बेलामा यस्तो घुर्की देखाउँछन् सबैजनाले। बलबल छाउँछ ल्याइ छोराछोरी भनेर हामी कतै गएनौँ, केही गरेनौँ। भएभरको सम्पत्ति जति सबै यिनीहरूलाई नै पढाउने लेखाउने गरेर सिद्धायौँ। आज मर्ने बेलामा यस्तो दुख बिमारी हुँदा कसैले वास्ता गर्दैनन्। आखिरीमा यही घरमा कुहिएर मर्ने भयौँ हामी, होइन?
के गर्छस् त बुढी, अब यही भनेर चित्त बुझाउनु पर्ने हो।
बाबु, ए बाबु,
के भयो आमा, किन चिच्याउनु भएको?
हेर्न तेरो बालाई के भयो के भयो, रातभरि गाह्रो भएर सुत्नै पाएको छैन हामी त। यसो स्वास्थ्य चौकी लैजाऊँ न चेक गर्नु।
के भएको छ र? सत्य देखिनुहुन्छ त। फेरि यो जाडो महिनामा अलिअलि रुगाखोकी त लगाइहाल्छ नि। लुगा ओढेर तातो भएर बस्नुपर्छ नि बुढाबुढी मान्छे भएपछि। सहरमा अलिअलि काम छ, हजुरको बुहारीले पनि लिएर आउँछु, अनि बालाई रुगाको औषध पनि लिएर आउँछु। अहिले म गएँ बा।
बेटी हेर्न तेरो बालाई के भयो के भयो, रातभरि गाह्रो भएर सुत्नै पाएको छैन। स्वास्थ्य चौकी लैजाऊँ न टाढा नगएर।
म तपाईँहरूको नोकर हो? आफैले जन्माएर 10 धारा दुध खुवाएको छोरा त नटेरी गयो भने के म चाहिँ लान्छु जस्तो लाग्छ तपाईँहरूलाई?
हेर कस्तो खप्पर रहेछ हाम्रो त बुढा। घरभरि छोरा छोरी बुहारी भएर पनि आज यस्तो दुख भएको बेलामा कसैले हेरविचार गर्दैनन्, एउटा टप्लेट धरी दिँदैन। कस्तो फुटेको खप्पर हाम्रो त।
बा आमा, मलाई माफ गरिदिनुहोस् है, मबाट केही गल्ती भएको छ भने। हजुरहरूको छोरा बुहारीले नहेरे पनि म हेर्छु हजुरहरूलाई। हिँड्नुहोस्, अस्पताल लैजान्छु म हजुरहरूलाई।
हो आमा, हो बुवा, तपाईँहरूको छोरा बुहारीले नहेरे पनि हामी छोरी ज्वाइँ त छौँ नि, किन चिन्ता गर्नुहुन्छ?
भो माफी माग्नु पर्दैन बाबु, म माफीको लायक छैन। जुन जात धर्मको कारणले मैले तपाईँलाई यति धेरै दुःख दिएँ, सायद मलाई त्यसैको पाप लागेको होला अहिले। बरु सक्नुहुन्छ भने मलाई चाहिँ माफ दिनुहोला। आफ्नै जातको बुहारी आई भनेर ठुलो हर्ष बढाइ गरेको थिएँ, तर आज आफ्नै जातको बुहारीले छोराले हेर्दै हेरेनन् बाबु। आज सबैले साथ दिनुपर्ने ठाउँमा आफ्नै छोरा बुहारीले पनि साथ छोडेर गए, साथ छोडेर गए बाबु, साथ छोडेर गए।
चिन्ता नगर्नुहोस् बा, आफूले जन्म दिएको छोरा नभए पनि छोरा जस्तै सम्झिदिए पुग्छ र मेरो कान्छीले सधैँभरि तपाईँहरूको साथ र माया पाए पुग्छ।
हो बुवा, नरुनुहोस्, जे हुनु भइसक्यो। तपाईँहरूले सम्झिदिनु भयो, मलाई यही ठुलो भयो। नरुनुहोस् बुवा,